नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार आर्थिक वर्षको अन्तिम महिनामा अधिकतम बजेट निकासा गरेर खर्च गर्ने प्रणालीमाथि केन्द्रित रहनेछ। आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा अधिकतम बजेट निकासा गरेर खर्च गर्ने प्रणालीले यस वर्ष पनि निरन्तरता पाएको छ। देशमा तीन तहको सरकार बनिसक्दा पनि यो प्रणालीमा भने कति पनि सुधार भएको छैन। प्रदेशले जम्मा 49% विकास बजेट खर्च गरेको अवस्थामा विभिन्न प्रदेशहरूमा विकास बजेटका विषयमा टीका टिप्पणी भइरहँदा उनीहरूले विकास बजेट खर्च गर्न नसकिरहँदा अन्तिम महिनामा विकास बजेट खर्च गर्नको लागि लागि परेका छन्। स्थानीय तहको अवस्था पनि त्यस्तै छ। सङ्घीय सरकार अन्तर्गतकै विकास खर्च पनि भने जस्तो गरी हुन सकेको छैन र असारको अन्तिम महिना अर्थात् जनताको शब्दमा भन्नुपर्दा असारे विकास असारको महिना सुरु भए लगत्तै हुन थालेको छ। आर्थिक वर्ष सकिन करिब 15 दिन मात्र बाँकी रहेको छ, किनकि असार 25 गतेपछि विकास बजेट खर्च गर्न नपाइने व्यवस्था रहेको छ। संविधानले स्थानीय विकासले तीव्रता पाओस् र समयमा विकास बजेट खर्च होस् र विकास निर्माणका आयोजना द्रुत गतिमा अगाडि बढोस् भन्ने उद्देश्य राखेर असारको 10 गतेभित्र सम्पूर्ण प्रदेशदेखि सङ्घ र स्थानीय तहले बजेट ल्याइसक्ने व्यवस्था गरे पनि खर्च प्रणालीमा भने सुधार हुन सकेको छैन र आर्थिक महिनाको अन्तिममा सडकमा पैसा खन्याउन थालिएको छ। जब पानी पर्न थाल्छ, पानी सँगसँगै सडकमा अलकत्रा बिछ्याउन थालिन्छ र त्यसैमाथि गिटी थोपरेर रोलर चलाउन सुरु गरिन्छ र यस्तो पानी परेको बेला गर्न थालिएको विकासले दीर्घकालीन रूपमा महत्त्व राख्दैन र एउटै विकासको लागि पटक पटक बजेट खर्च गर्नुपर्ने अवस्था रहेको छ। अझ आर्थिक वर्षको अन्त्यमा प्रभावशाली नेता, मन्त्री र प्रशासकको जिल्लामा बजेट रकमान्तर गर्ने प्रवृत्ति पनि बढ्न थालेको छ। असारबाट अहिलेसम्मको अवस्थामा प्रधानमन्त्रीको गृह जिल्ला झापामा मात्रै 32 करोडभन्दा बढी रकम रकमान्तर गरेर गएको छ र 20 अर्बभन्दा ठुलो रकम विभिन्न क्षेत्रबाट खर्च हुन नसकेको रकम प्रभावशाली प्रशासक, प्रभावशाली नेता र प्रभावशाली मन्त्रीका गृह जिल्लामा रकमान्तर गरिएको छ। झापामा प्रधानमन्त्रीको गृह जिल्लामा ठुलो मात्रामा रकम रकमान्तर हुँदा संसददेखि सडकसम्म यसको ठुलो विरोध भएको थियो र अहिले असारमा खर्च गर्नको लागि विनियोजन गरिएको रकम वैशाखमा रकमान्तर गरिएको थियो र रकमान्तर गरिएको बजेट झापामा पुग्दा विकास कस्तो भइरहेको छ, झापाका सर्वसाधारण के भन्छन्, सबैभन्दा पहिला त्यो हेरौँ।
यस पनि अब के लाग्छ भने मैले पनि यो गाउँघरमा अब सबैतिर देख्दा ओर्दा वल्लो गाउँमा गयो पल्लो गाउँमा गयो होइन, सबै त्यस्तै नै लाग्छ र गाउँमा विकास पनि खासै सम्पन्न केही पनि आएको छैन।
समयमा बजेट निकासा नगरिदिने, सरकारी कामकाज नै ढिलो सुस्त र जब असार लाग्छ, असार मसान्त लाग्छ, असार मसान्त लागेपछि किसानलाई खेत रोप्ने चटारो जस्तो सरकारलाई बाटो बनाउने चटारो हुन्छ। त्यसले गर्दा गुणस्तरहीन, गुणस्तर कम्ती, पानीको त्यो अलकत्रा हालिराखेको हुन्छ, पानी परिराखेको हुन्छ, त्यहाँमाथि फेरि पिच गर्ने काम हुन्छ। त्यो चाहिँ 2 दिनमा फेरि पिच जस्ता तस्तै भत्किएर बाटो चाहिँ जस्ता तस्तै हुन्छ।
सोच र गराइमा फरक देखियो। अब फरक देखेपछि विकास त निश्चित छैन। त्यो हुँदाखेरि सोच सँगसँगै त्यो क्रियाकलापलाई पनि, उनीहरूले गर्ने गतिविधिलाई पनि सँगसँगै लानुपर्छ जस्तो लाग्छ।
झापाबाट सम्पर्कमा हुनुहुन्छ सन्तोष नेउपाने। हामी झापामा भइरहेको विकास निर्माणको अवस्थाको विषयमा थप जानकारी लिन चाहन्छौँ। सन्तोष, प्रधानमन्त्रीको गृह जिल्लामा वैशाखपछि मात्रै 32 करोडभन्दा धेरै रकम रकमान्तर भएर गएको छ। त्यहाँ अहिले विकासको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
विष्णु, जस्तै झापामा पनि जस्तै हाम्रो चाहिँ आर्थिक वर्ष सकिन एक महिना छँदाखेरि जुन बजेट विनियोजन गरिन्छ र त्यस पछाडि 11 महिनासम्म काम नगर्ने र आर्थिक वर्ष सकिन लाग्दाखेरि अन्तिम अवस्थामा काम गर्दाखेरि जस्तै समय सम्झौता अनुसार समयभित्रमा काम नहुने र गुणस्तर काम पनि नहुने भनेर धेरै सर्वसाधारणहरूले पनि आशंका व्यक्त गर्नुभएको छ भने समयमै काम सम्पन्न गर्नका लागि र अनुगमन गर्नलाई सरकारी निकायहरूले पनि धेरै नै जरुरी छ भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला हो झापा र झापाको दमक उहाँको गृहनगर हो। दमकमा चाहिँ अहिले धेरैवटा योजनाहरू प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला र गृहनगर भएकै आधारमा धेरै योजनाहरू यहाँ अगाडि सारिएको छ र पर्याटन प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा चाहिँ 2 अर्ब 74 करोडको लागतमा भ्यू टावर बन्दैछ, जुन 18 तले बन्दैछ। सघन सहरी विकास मन्त्रालयले बनाउने हो र टेन्डर आह्वानको प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ भने 14 करोडको लगानीमा कृषि विकास मन्त्रालय अन्तर्गत एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा प्याक भन्ने संस्थाले पशु पंक्षी बजार अत्याधुनिक प्रदेश नम्बर 1 कै यो चाहिँ उत्कृष्ट हो र यो चैत 18 गते नै हस्तान्तरण भइसकेको छ। यो चाहिँ अहिले सञ्चालनमा आउन सकिरहेको छैन विष्णु। नेपाल औद्योगिक व्यवस्था लिमिटेडको दमक औद्योगिक पार्क बन्नेछ, जुन 1275 बिघा निशुल्क जग्गा चाहिँ सरकारलाई अहिलेसम्म प्राप्त भइसकेको छ। जम्मा 2100 बिघामा चाहिँ जुन त्यो औद्योगिक पार्क बन्ने हो, गत मङ्सिरमा 411 बिघाका लागि 13 करोड मुआब्जा पनि वितरण भइसकेको छ भने दोस्रो चरणको 430 बिघाका लागि 43 करोड पनि निकासा गरिसकेको छ सरकारले। विष्णु,
सन्तोष, अस्ति भर्खरै मात्रै वैशाख पछि यसै चालु आर्थिक वर्षको लागि खर्च गर्ने गरी त्यहाँ रकमान्तर भएको बजेट कसरी खर्च भइरहेको छ अहिले?
जस्तै अब विभिन्न सडकदेखि लिएर अब मर्मत सम्भार सडकका चाहिँ जस्तै जीर्ण बनेका सडकहरूलाई मर्मत सम्भारदेखि लिएर विभिन्न नयाँ योजनाहरू काममा अगाडि सारिरहेको छ र निश्चित समयसम्ममा चाहिँ अब आर्थिक वर्ष सकिनलाई 20 दिन मात्रै बाँकी छँदाखेरि चाहिँ धेरै योजनाहरू चाहिँ समयभित्रमै सम्पन्न नहुने निश्चित जस्तो देखिएको छ भने सर्वसाधारणहरू पनि त्यही भन्नुहुन्छ। अब समय आर्थिक वर्ष सकिनलाई एकदमै कम्ती छ, आर्थिक वर्ष सकिनै आँट्यो, सकिन आँटिसकेपछि अब अन्तिम अवस्थामा पिक आवरमा आएर काम नहुने सम्भावना धेरै नै देखिन्छ भने अब बर्सातको समय सुरु भइसकेको छ। बर्सातमा चाहिँ अब वर्षा भइसकेपछि काम गर्नलाई धेरै नै अवरोध सिर्जना हुने भएका कारणले गर्दाखेरि जति रकम निकासा भएको हो त्यो अनुसार चाहिँ काम नहुने निश्चितै देखिन्छ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ विष्णु।
सन्तोष, त्यहाँ आर्थिक वर्षको अन्तिममा मात्रै धमाधम काम सुरु भएको यहाँले जानकारी गराउनु भयो। अगाडि 10 महिना बजेट निकासा भएन वा विकास खर्च हुन सकेन, विकास हुनुपर्ने जति हुन नसक्नु र अघिल्लो 10 महिना अत्यन्त सुस्त गतिमा विकास हुनुका कारण के हुन्?
जस्तै अब के छ भने जस्तै अब ठेक्का सम्झौता दिइन्छ र ठेकेदारले चाहिँ सम्झौता गर्छन् विभिन्न योजनाहरूका लागि। अब योजनाका लागि सम्झौता गरिसकेपछि 2-4 महिना काम गर्ने, त्यस पछाडि अब उहाँहरूले चाहिँ ठेकेदारले चाहिँ अब मनोमानी गर्ने, उसले चाहिँ अब ठेक्का सम्झौता अवधिभित्रमा सक्नु पर्ने भए तापनि अब 2-4 महिना काम गर्ने, त्यस पछाडि नगर्ने परिपाटी छ, जुनलाई चाहिँ अब ठेकेदारलाई पनि राजनीतिक संरक्षण भएकै कारणले गर्दाखेरि समय सम्झौता समय सीमाभित्रमा चाहिँ सम्झौताभित्रमा चाहिँ काम नभएको भन्ने कुरालाई पनि अब लिन सकिन्छ भने अब सर्वसाधारणहरू पनि त्यही भन्नुहुन्छ। अब अनुगमन गर्ने निकायको कमी कमजोरी र जस्तै अब काम भएको नभएको एकचोटि सम्झौता गर्ने, त्यस पछाडि काम हुँदैछ या हुँदै छैन, के छ कसो छ फलोअप नगर्ने परिपाटी जुन नेपालमा त्यो देखिया छ, त्यही कारणले गर्दाखेरि पनि अब धेरै जस्तै 8-10 मोटामोटी 7 वर्षदेखि चाहिँ हुलाकी राजमार्ग अन्तर्गत पर्ने कन्काई नदीमा बनेको पुल चाहिँ जुन पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको हो, त्यो चाहिँ अब 72 सालमै सक्नुपर्ने भए तापनि अब 5-6 वर्ष यता गइसके पनि अब त्यस्ता योजनाहरू धेरै योजनाहरू चाहिँ अलपत्र अवस्थामा छन्, जसलाई चाहिँ अब सरकारी निकायले चाहिँ अनुगमन नगर्दा र ठेकेदार पक्षसँग चाहिँ कडा रूपमा प्रस्तुत हुन नसक्दा सरकार चाहिँ ठेकेदारसँग लाचार भएकै कारणले धेरै योजनाहरू चाहिँ समय सीमाभित्रमा सम्पन्न नभएको भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता सन्तोष नेउपाने, झापाबाट हुनुहुन्थ्यो। प्रधानमन्त्री र अर्थमन्त्रीको गृह जिल्ला झापामा समेत बजेट खर्चको अवस्था अत्यन्तै दयनीय छ। 10 महिनासम्म निकै सुस्त बनेको स्थानीय पूर्वाधार विकासको कामले आर्थिक वर्षको अन्तिम महिना सुरु भएसँगै गति लिन थालेको छ। हामी देशभरिको अवस्थाको विषयमा बुझ्नेछौँ। यति बेला हामीसँग बाँकेबाट वरिष्ठ संवाददाता दुर्गा रोकाए सम्पर्कमा हुनुहुन्छ। दुर्गा, बाँकेमा असारको पहिलो हप्ता सुरु भएसँगै विकास निर्माणको कामले निकै तीव्रता पाउन थालेको बुझिएको छ। पछिल्लो अवस्था के हो, जानकारी गराउनुहोस्।
पक्कै पनि यहाँले भने जस्तै बाँके जिल्लामा रहेका 8वटा स्थानीय तहमा सबै स्थानीय तहको अवस्था यहाँले भने जस्तै छ। असारे काम चाहिँ यति बेला धमाधम भइरहेको छ। तछाड मछाड गरेर कसरी योजनाहरू सम्पन्न गर्ने भन्ने दाउमा चाहिँ यहाँका स्थानीय तहहरू लागेको हामीले पाएका छौँ। तथ्यगत रूपमा कुरा गर्दा नेपालगञ्ज उपमहानगरपालिकाको 600 बढी योजना थिए र तीमध्ये 600 बढी योजनामध्ये अधिकांश योजना पूर्वाधार विकासका थिए र 10 देखि 15% अझै पनि काम हुन बाँकी भनेर हामीलाई त्यहाँको उपप्रमुखले जानकारी गराउनु भएको छ भने बजेट भुक्तानीको अवस्था हेर्दा 60% विकास बजेटतर्फ भुक्तानी भएको र असार मसान्तसम्म 100% योजना सक्ने लक्ष्य राखेको भनेर जानकारी गराउनु भएको छ। त्यसै गरी राप्ती सोनारी गाउँपालिकाको अवस्था हेर्दा त्यहाँ चाहिँ 85% योजनामा चाहिँ सम्झौता भएको छ। त्यहाँ चाहिँ 170 बढी पूर्वाधारका योजनाहरू थिए भने त्यस्तै गरेर त्यहाँ चाहिँ अझै पनि 100% योजना असारको अन्तिमसम्म पनि नसकिने अवस्था भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसै गरी बाँकेको जानकी गाउँपालिकाको कुरा गर्दा 230वटा योजना लिएर जानकी गाउँपालिका जनता सामु गएको थियो चालु आर्थिक वर्षमा। पूर्वाधारतर्फ चाहिँ 50% बढी भुक्तानी भइसकेको र 70%को हाराहारीमा यति बेला योजना सम्पन्न भएको भनेर हामीलाई चाहिँ त्यहाँका प्रमुख प्रशासनिक अधिकृत महेन्द्र जङ साईले जानकारी गराउनु भएको छ। त्यस्तै डुडुवा गाउँपालिकाको कुरा गर्दा पूर्वाधारतर्फ साना ठुला गरी 100 बढी योजना रहेकोमा अहिलेसम्म 40% योजना मात्रै सम्पन्न भएको भनिएको छ। त्यस्तै अन्य योजनाहरू काम भइरहेको र असार मसान्तसम्म सक्ने नसक्ने अझै पनि केही निश्चित नभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै बाँकीको नारायणपुर गाउँपालिकाको कुरा गर्दा चाहिँ 142वटा पूर्वाधारका योजनाहरू रहेकोमा चाहिँ 21वटा योजना ठेक्का सम्झौता मार्फत भएको र करिब 80% काम सम्पन्न भएको र उपभोक्ता समिति मार्फत भएका कामको चाहिँ विवरण आइ नसकेको भनेर जानकारी भएको छ। यति बेला हामी बाँकेको खजुरा गाउँपालिकामा छौँ। खजुरा गाउँपालिका भनेको विकासमा चाहिँ अलि अगाडि बढिरहेको गाउँपालिका हो। यो गाउँपालिकाले गत वर्ष 100% योजना सम्पन्न गरेको थियो। यो वर्ष पनि तीव्र गतिका साथ लागिरहेको छ, तर त्यसको अवस्था के छ हामी चाहिँ प्रत्यक्ष रूपमा हामीसँग यति बेला खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विक हुनुहुन्छ, उहाँसँग हामीले जानकारी लिन चाहन्छौँ। यो वर्ष खास गरी पूर्वाधारका कति योजना थिए र त्यसको कार्यान्वयनको अवस्था के छ?
यस वर्ष चाहिँ गाउँपालिकाको पूर्वाधारको योजना 80 को हाराहारीमा थियो र टेन्डरका योजनाहरू चाहिँ हाम्रो अहिले 16वटा छन् र 23वटा टेन्डर गरेर 16वटा चाहिँ योजनाहरू सम्पन्न हुने तयारीमा छ, काम भइरहेको छ। र अहिले स्थानीय तहको योजनाहरू चाहिँ करिबन 90% भन्दा बढी चाहिँ सम्पन्न भइसकेको छ र टेन्डरबाट चाहिँ ठेकेदारको काम, ठेकेदारी टेन्डरबाट चाहिँ लगभग लगभग 60% भन्दा माथि चाहिँ काम सकिएको अवस्था छ।
असार मसान्तसम्म खास गरी अझै अर्को भन्नुपर्दा चाहिँ जसरी परम्परागत रूपमा हिजोका दिनहरूमा भइरहेको थियो, अहिले पनि लगभग लगभग उस्तै देखिन्छ जनप्रतिनिधि आइसकेपछि पनि, किनभने असार लागेसँगै यहाँहरू तछाड मछाड गर्दै हुनुहुन्छ योजनाहरू सम्पन्न गर्नलाई। यस्तो किन भएको होला, के भन्नुहुन्छ यसमा?
यो तछाड मछाड भन्ने कुरा छैन। खजुरा गाउँपालिकामा वास्तवमा भन्ने नि स्थानीय तहका योजनाहरू सकिसकेका छन् र यो टेन्डरको काम चाहिँ यो बिटविन नपाएका कारणले गर्दाखेरि ढिलो हुन गएको हो, नत्र भने यो असार मसान्तसम्म समयमा नै यो कार्य सम्पन्न हुने तयारी थियो। अहिले चाहिँ काम रोकिरहेको छ, त्यो मेटेरियल नपाएको कारणले, त्यसैले यो टेन्डरका काम चाहिँ रोकिएको छ र केही समय लाग्ने चाहिँ छ। यो असारै नै भन्ने चाहिँ खजुरा गाउँपालिकामा गत वर्ष दुई आर्थिक वर्षमा पनि राम्रो काम भएको छ एक आर्थिक वर्षमा। र यो वर्ष पनि हामी समयमा नै योजना सम्पन्न गर्ने तयारीमा थियौँ। हुँदाहुँदै पनि विभिन्न अब यी टेन्डरका काममा चाहिँ यो बिटविनको आवश्यकता अनि यो मेटेरियलहरूको आवश्यकताले गर्दाखेरि यहाँ कहीँ पनि नपाएको, भारतमा समेत नपाइरहेको अवस्था भएको कारणले गर्दा रोकिन गएको। त्यसरी गर्दा हामी कहाँ चाहिँ सकेसम्म असारभित्रै काम सक्ने चाहिँ तयारीमा छौँ योजना सक्ने।
यहाँ चाहिँ योजना अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। खास गरी अझ खजुरा गाउँपालिकाले कस्ता खालका योजनाहरू लिएर जनता सामु गएको थियो, ती योजना कार्यान्वयनको कुरा त यहाँले गरिसक्नुभयो। कस्ता योजनाहरू लिनुभएको थियो यो वर्ष? अलिकति उपलब्धिमूलक कामहरू कस्ता छन्?
हामी कहाँ चाहिँ अब पूर्वाधारका काममा पनि हामीले योजनाहरू जनताका आवश्यकतामा आधारित योजनाहरू छनौट गर्दै जनताका बिचमा लिएर गएका थियौँ। जनताबाट नै उपभोक्ता समिति गठन गरेर जनताबाट नै ती कार्यहरू सम्पन्न गरेका छौँ एकातिर भने, अर्कोतिर चाहिँ उपलब्धि हुने खालको कार्यक्रम कस्ता लानु भएको छ भन्ने जुन प्रश्न छ, हामीले यो शिक्षालय के अरे प्राविधिक धारमा आधारित शिक्षालय निर्माण गरिरहेका छौँ। अनि हामीले यति बेला चाहिँ शिक्षामा सबैभन्दा शिक्षालाई चाहिँ अलि व्यवस्थित गर्ने किसिमले चाहिँ कार्यक्रमहरू लागू गरेका छौँ। स्वास्थ्यमा कार्यक्रमहरू लागू गरेका छौँ। अहिले खजुरा गाउँपालिकाको बहुउद्देश्य भवनको पनि सम्झौता प्रदेशसँग भइसकेको छ। अनि वडा कार्यालय 6 नम्बर वडाको स्वास्थ्य चौकी निर्माणको लागि पनि सम्झौता गरिसकेको छ। देखिने खालका कामहरू चाहिँ गरिरहेको छ।
हस् हस् हस्, धन्यवाद। विष्णु, साँच्चीकै बाँके जिल्लाको स्थानीय तहको कुरा गर्दा खजुरा गाउँपालिकाको उहाँले भनिसक्नुभयो। अन्य गाउँपालिकाहरू कुरा गर्दा चाहिँ कतिपय अवस्थामा कतिपय गाउँपालिकाको 50% भने कतिपयको 80% पनि नागेको अवस्था छ। यति बेला स्थानीय तहहरूले विकासका योजनाहरू धेरै अगाडि सारेका छन्। ती योजनाहरू सम्पन्न गर्नका निम्ति चाहिँ यति बेला तीव्र गतिमा काम गरिरहेको अवस्था पनि छ, किनभने असार मसन्तको बेला आउनै लागेको छ। किन यति ढिलो योजनाहरू सम्पन्न हुन्छन्? परम्परागत रूपमै अहिले पनि किन काम भइरहेको छ? खास गरी स्थानीय एउटा विज्ञको रूपमा हामीसँग हुनुहुन्छ पूर्णचन्द्र उपाध्याय, उहाँलाई चाहिँ म सोध्न चाहन्छु, खास गरी यहाँले चाहिँ बाँकेको सबै स्थानीय तहको चित्र त देख्नुभएको छ विकासको, के भन्न चाहनुहुन्छ?
हजुर।
खास गरी हामीले जुन विषय उठाइरहेको छु अहिले उठाइरहेका छौँ असारे काम, यहाँले चाहिँ के देख्नु भएको छ? यसको खास कारण के देख्नुहुन्छ यहाँले?
मैले देखेको एउटा कुरा, हामीसित दक्ष जनशक्तिको अभाव छ। हामीलाई चाहिने आन्तरिक दक्ष जनशक्ति जसले छिटो छिटो काम अगाडि बढाओस्, छिटो टेन्डर प्रक्रिया अगाडि बढाइदियोस्, एउटा त्यो हामीसित अभाव छ भने अर्कोतिर हामीसित चाहिँ रिसोर्स जुन छ, हामीले प्राकृतिक जुन रिसोर्स चाहिन्छ हामीलाई चाहिने बालुवा, गिट्टी, मोरङ लगायतका जुन स्रोतहरू चाहिन्छ त्यो स्रोतको उपलब्धतामा समस्या छ। हामीले यहाँ हेर्ने हो भने त्यो नखोल्देसम्म, गिट्टी मोरङ बालुवा नखोल्देसम्म हामी कहाँ आउँदैन। त्यस कारणले पनि कतिपय योजनाहरू चाहिँ ढिलो हुने गरेका छन्। अनि फर्स्ट कुरो त मैले भने ह्युमन रिसोर्स हो, त्यो ह्युमन रिसोर्सलाई मोबिलाइजेसन गर्न पनि प्रभावकारी ढङ्गले हामीले सकिरहेका छैनौँ, केही विकनेसहरू पनि छन् हाम्रा। त्यस कारणले समयमै चाहिँ योजनाहरू मलाई लाग्छ नसकिएका हुन्। यो चाहिँ लाग्छ।
यसको समाधान के देख्नुहुन्छ त?
यसको समाधान हामीसित भएको जनशक्तिको क्षमता अभिवृद्धि नम्बर 1। क्षमता अभिवृद्धि सँगसँगै द्रुतगतिमा काम गर्नलाई उनीहरूलाई प्रेरित गर्ने संयन्त्र, हाम्रो जुन संयन्त्र छ त्यसलाई द्रुतगतिमा परिचालन गर्ने संयन्त्र हामीलाई चाहियो र त्यसको लिडर चाहियो। निर्वाचित भन्दा पनि हाम्रो ब्युरोक्रेट्सभित्रको संयन्त्र पनि द्रुतगतिमा परिचालित हुनु पर्यो। त्यसले पनि द्रुतगतिमा परिचालित हुन सकेको देखिँदैन। त्यो क्यापासिटी नभएर, काहीँ क्यापासिटी भएर पनि एटिच्युड नभएर, त्यसो हुनाले यो एउटा पक्ष छ। अर्को चाहिँ जस्तो अब जिल्ला समन्वय समिति छ, अरू अरू छन्। अब यसले चाहिँ जुन खोल्छ नि हाम्रो चाहिँ स्रोतहरू, प्राकृतिक स्रोतहरू चाहिँ गिट्टी, मोरङ, बालुवा, यसमा चाहिँ ढिलाइ भइदिने अनि निकासा गर्न ढिलाइ गरिदिँदाखेरि चाहिँ नि जुन ठेकेदारहरूले समयमै प्राप्त पर्नुपर्ने ती स्रोतहरू हुन्, ती ढुङ्गा गिट्टी बालुवा, त्यसै कारणले पनि ढिलो भइरहेछ। त्यसमा पनि छिटो चाहिँ हुनु जरुरी छ, त्यो भयो भने हुन्छ। अर्को कुरा त हामीसित भएको मानसिकता, अहिले पनि हाम्रो चाहिँ नि कर्मचारी तन्त्रभित्र उहाँहरू नरिसाउन्, सबै राम्रा छन् सबै नराम्रा छन् भन्ने होइन, त्यसभित्र पनि एनालाइसिस गर्नु जरुरी छ, राम्रो पक्ष पनि छ। त्यो संयन्त्र चाहिँ नि पुरानो मानसिकताभित्रै छ। कहिले कहिले भेट्छु मैले, होइन? केही संयन्त्र नयाँ मानसिकताबाट काम गरिरहेछ, छिटो डेभलप होस्, छिटो काम होस् भनेर। केही चाहिँ त्यो मेकानिजमभित्र रहेको शक्तिहरू पुरानै ढर्राबाट चल्न चाहिरहेछ। त्यसो हुनाले उनीहरूको बिचमा पनि बदलाव ल्याउनु जरुरी छ।
हस् हस्, धन्यवाद। विष्णु, हामीसँग यति बेला खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी हुनुहुन्छ। उहाँले डाटा नै बोकेर आउनु भएको छ। के डाटा ल्याउनु भएको छ यहाँले सरस्वती प्रस्तुत गरिदिनुहोस् न।
धन्यवाद दुर्गाजी। हाम्रो यो वर्षका टोटल हाम्रा योजनाहरू 315 हुन् होइन। त्यसमध्येमा अब यो अहिले छुट्याइएको हाम्रो बजेट भनेको 36 करोड समथिङ छ। त्यसमध्ये 17 करोड 62 लाख 17,682 रुपियाँ 40 पैसा खर्च भएको छ। यो भनेको झन्डै 50% हो।
जस्तो यहाँहरू यो कार्यान्वयनको अवस्थामा पनि हुनुहुन्छ होइन, कार्यान्वयन गर्ने निकाय यहाँहरूको अलिक ठुलो हात छ। के यो सन्तोषजनक हो आजको मितिसम्म आइपुग्दा?
यो यस्तो कुराले यसलाई 50% क्रस भएको यो अवस्थामा आउँदा सन्तोषजनक त भन्न सकिन्न जस्तो लाग्छ। तर चाहिँ के हो भने हाम्रो यो पहिला योभन्दा अलि अगाडि जानुपर्ने हुन्छ क्या। योभन्दा अगाडि कस्तो भने त्यहाँ गिट्टी नखुलेको, पहिला सुरु नै पछाडि भएको, पहिलो फर्स्ट चाहिँ चौमासीमा काम गर्न नसकेको, त्यसपछि दोस्रोमा चाहिँ सुरु गर्न खोजेको, त्यसपछि एकाएक गर्दाखेरि चाहिँ त्यो चाहिँ गएको, अनि भुक्तानी काम सकिएको तर भुक्तानी नलिसकेको अवस्थाले पनि चाहिँ रोकिएको, भुक्तानी लिन बाँकी छ। हाम्रो चाहिँ टोटल 83वटा चाहिँ योजना भएकोमा 71वटा सकिसकेको छ, 6वटा हाम्रो पाइपलाइनमा छ अहिले अब अनुगमन गर्न। भनेपछि 71वटा योजनाको मध्ये हाम्रो अब यो हिसाबले हेर्दाखेरि 50%को चाहिँ भुक्तानी लिएको छ, त्यसको बाँकी छ अब, तर काम सकिएको छ, भुक्तानी लिन बाँकी छ। भुक्तानी अन्तिममा लिने चाहिँ यो बानीले गर्दाखेरि अलिकति हामीलाई चाहिँ यो चाप परेको हो, बाँकी काम चाहिँ सम्पन्न हुन्छ।
हस्, धन्यवाद छ यहाँलाई। विष्णु, पक्कै पनि बाँकेको यो बजेट कार्यान्वयनको अवस्था, खास गरी विकासको बजेटको कार्यान्वयनको अवस्था हेर्दाखेरि समग्र सबै गाउँपालिकाको, नगरपालिका, उपमहानगरपालिकाको एकदमै सन्तोषजनक अवस्था देखिँदैन। अहिले पनि कतिपय पालिकाहरूमा परम्परागत शैलीमै यो बजेट खर्च गर्ने असारे कामहरू भइरहेको, अन्तिम अवस्थामा आएर कामहरू भइरहेको हामीले पाएका छौँ। एउटा बाँकेको नमुनाको रूपमा अहिले खजुरा गाउँपालिकामा कुरा गर्दाखेरि पनि यहाँका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी हामीले एउटा स्थानीय तहको जानकार व्यक्तिलाई पनि ल्याएका थियौँ। उहाँहरू सबैको निष्कर्ष हेर्दाखेरि अहिले पनि उहाँहरू आफै पनि पूर्ण रूपमा सन्तुष्ट देखिनुहुन्न, किनभने यसलाई सुधार गरेर जानुपर्ने अवस्था अझै पनि छ। विष्णु।
धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेबाट। बाँकेको उदाहरणीय खजुरा गाउँपालिकाले जम्मा 50% मात्रै बजेट खर्च गर्न सकेको छ। खजुरा मात्रै होइन, देशैभरिका स्थानीय तहको अवस्था त्योभन्दा पनि नाजुक अवस्थामा रहेको छ। तिनै तहका सरकारले विकास बजेट खर्च गर्न सकेका छैनन्। झन्झटिलो प्रक्रिया, रकम निकासामा ढिलाइ र मुआब्जा विवादले विकास बजेट खर्च हुन नसकेको सरकारवाला व्यक्तिहरूले बताइरहेका छन्। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा स्वागत छ। आज हामी आर्थिक वर्षको अन्त्यमा विकास खर्च गर्ने प्रणालीमा केन्द्रित भइरहेका छौँ। विकासको लागि छुट्याएको बजेट आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा खर्च गर्ने प्रणालीले यस वर्ष पनि निरन्तरता पाएको छ। केन्द्रमा 2/3 बहुमत सहितको सरकार, प्रदेशमा पनि 6वटा प्रदेशमा नेकपाको नेतृत्वमा बहुमत सहितको सरकार, त्यसैगरी 2 नम्बर प्रदेशमा पनि सत्तारूढ समाजवादी पार्टीको नेतृत्वमा सरकार, 400 भन्दा बढी स्थानीय तहमा पनि नेकपाकै नेतृत्वमा बहुमत सहितको सरकार, अन्य स्थानीय तहमा पनि नेतृत्व नभएको नेकपाको धेरै जनप्रतिनिधि रहेको अवस्थामा पनि विकास बजेट खर्च हुन सकेको छैन। सरकारले चाहेको अवस्थामा प्रभावकारी ठेकदार छनौट गरेर आफू अनुकूल नीति बनाएर खर्च गर्ने सुविधा पनि सरकारलाई छ। तर यस वर्ष सङ्घीय सरकारको बजेट खर्च हेर्दा जम्मा 49% रहेको छ भने प्रदेशको औसत खर्च जम्मा 22% छ। स्थानीय तहको जम्मा 35% खर्च भएको छ र अन्तिममा सबै तिनै तहका सरकारलाई विकास बजेट खर्च गर्नका लागि चटारो भएको छ।
देशका विभिन्न स्थानमा असार लागेसँगै बजेट सडकमा, नालीमा लगायत पूर्वाधारमा खर्च हुन थालेको छ। यति बेला हामीसँग रूपन्देहीबाट हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देहीमा विकास बजेट कसरी खर्च भइरहेको छ, पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
हो विष्णु, यहाँले भने चाहिँ यस क्षेत्रमा पनि सडक, ढल, नाली, वाल, पुलहरू बनाउने काम भइराखेको छ। यो जेठको अन्तिमतिरबाट अहिले असारमा आउँदाखेरि कामले निकै तीव्रता पाएको छ, तर यी कामहरू गुणस्तरीय देखिँदैन, किनभने यो वर्षाको याममा नाली बनाउने, पिच गर्ने यस्ता कामहरू यो बालुवामा पानी खनाए जस्तै हो। बुटोलको दीपनगर क्षेत्र अहिले त्यस्तै देखिन्छ। हामीले 2-3 दिनदेखि त्यहाँ अवलोकन गरेका छौँ, ढल नालीहरू बनाएको बनाइछ, तर वर्षा परिराखेको छ। यस्तो अवस्थामा यो काम प्रभावकारी हुन सक्दैन र स्थानीयवासीहरूले पनि योजना यो समयमा भएन, यो असार याममा योजना यस्ता कामहरू गर्नुहुन्न भनेर भनेको पाइन्छ भने कतिपय ठाउँमा त के छ भने अहिले आफन्तलाई ठेक्का दिने, यो 1 करोडभन्दा कमको ठेक्का अनि समिति मार्फत गर्ने, यसमा व्यापक अनियमितता छ। यसरी काम गर्दा पनि अर्कोतिर बजेटको दुरुपयोग भइरहेको छ। आफन्त आसेपासे सांसदका मान्छेहरूलाई काम दिने परम्परा यो क्षेत्रमा पनि अत्यन्तै पाइन्छ भने अर्कोतिर के छ भन्दाखेरि यो समयमा काम नहुने र योजना छनौट पनि नगर्ने। जस्तै दीपनगरमा खानेपानीको ठुलो समस्या छ, तर त्यहाँ अहिले नाली ढल बनिराखेको छ भनेर स्थानीयले भनेका छन्। स्थानीयहरूले पनि योजना किटान गर्दा, योजना चयन गर्दाखेरि के हो त त्यहाँको आवश्यकता, त्यो पनि चयन हुन सकेका छैन भनेर यस्तो भनेको हामीले पाउँछौँ। र यो क्षेत्रमा अहिले लास्ट आवरमा जेठसम्ममा झन्डै 40% बजेट सकिएको थियो भने अब यो असारमा करिब करिब 60सम्म जाला भनेर सरोकारवाला व्यक्तिहरूले हामीलाई जानकारी गराएको अवस्था छ। विष्णुजी,
दामोदर, यहाँले निरन्तर रूपमा त्यहाँ बसेर स्थलगत रूपमा खबर सङ्कलन गरिरहनु भएको छ, स्थानीय प्रशासनसँग पनि प्रश्न गर्नुभएको होला, उनीहरूको भनाइ के छ?
खास गरेर अब यो बजेट चाहिँ अलिकति समयमा चाहिँ बजेट निकासा नहुने अनि भुक्तानी ठेकेदारले पनि नपाउने यस्तो किसिमको समस्या छ भने अर्कोतिर अहिले पछिल्लो समयमा कामदारको अभाव छ भने अर्कोतिर फेरि यो एउटै ठेकेदारलाई काम दिने धेरै ठाउँमा मैले अघि पनि भने 1 करोड भित्रको चाहिँ बजेट बनाउने, 2 करोड त्यहाँ लाग्छ भनेर इस्टिमेट गर्ने, तर त्यसलाई दुई टुक्रामा सेगमेन्ट गर्ने। जस्तै म एउटा एक्जाम्पल पनि लिन चाहन्छु, किनभने यो बुटोलको दीपनगरमा एउटा त्यस्तै काम भइराखेको छ। त्यो दीपनगरमा करिब करिब 1.25 करोड यो नाली बनाउने काममा यो काममा 1,24,61,000को इस्टिमेट गरिएको छ र त्यसलाई काम 94 लाख रुपियाँमा त्यो बुटोल उपमहानगरपालिका 7 दीपनगरमा नमुना सडक र नाली बनाउनु भनेर ठेकेदारलाई जिम्मा दिएको छ। र यसरी यो काम जुन 1 करोड 24 लाख इस्टिमेट गरेर 94 लाखमा यो काम दिँदा कस्तो होला, त्यही भएर यो काम गुणस्तरीय हुन सक्दैन भनेर स्थानीयवासीहरू र सरकारवालाले पनि बताइराखेको अवस्था छ र काम गर्दा गैर जिम्मेदार तरिकाले गरिएको अवस्था पाइन्छ।
दामोदर, अन्य 11 महिना स्थानीय प्रशासनको भूमिका त्यस क्षेत्रको विकास निर्माणमा कस्तो थियो?
खास गरेर अन्य महिनामा अब काम चाहिँ त्यति सुरु भएको चाहिँ हामीले पाइँदैन। अर्कोतिर अनि यहाँ रहेका सांसदहरू, मन्त्रीहरू, सरकारवालाहरू यो काम गर्ने ठाउँमा अनुगमनमा पनि नजाने, खालि चाहिँ कलमले चाहिँ कागजी चाहिँ योजनाहरू धेरै हामीले देख्यौँ। यहाँ अहिले पनि विभिन्न ठाउँमा उपस्थिति छैन, राम भरोसामा काम भएको छ। त्यहाँ इन्जिनियर प्राविधिकहरू हुनुहुन्न र त्यहाँ लेबरले कति सिमेन्ट हाल्ने हो, कति चाहिँ बालुवा गिट्टी हाल्ने हो, राम भरोसा छ। त्यसले गर्दा यो काम कुनै पनि हालतमा गुणस्तरीय हुन सक्दैन। यो बजेट चाहिँ बालुवामा पानी खनाए जस्तै भइराखेको अवस्था छ। अगाडिका महिनाहरूमा त अब जाने कुरै भएन, बजेट आएको छैन, ढिलो यस्तै हो नेपालको भन्ने पुरानै पद्धति, पुरानै पारा छ।
दामोदर, भोलि मात्रै संविधान अनुसार स्थानीय तहहरूले बजेट ल्याउँदैछन्, यो वर्षको बजेटै खर्च हुन सकेको छैन। यहाँले स्थानीय तहका प्रतिनिधिसँग पनि छलफलमा रहनु भएको होला, कुराकानी गर्नुभएको होला। आगामी बजेट कस्तो प्रकारको ल्याउँदैछन् र त्यो बजेटलाई खर्च गर्ने आधारहरू उनीहरूको के के छ, के बताइरहेका छन्?
केही गाउँपालिकाहरू, नगरहरूले बजेट ल्याउने क्रम पनि चलेको छ भने अर्कोतिर के पाइन्छ भने गत वर्ष अब आर्थिक विधेयकहरू, ऐन कानुनहरू बनाउँदै हामीलाई धेरै समय लाग्यो, अब आउने चाहिँ त्यस्तो हुन्न भनेर भन्नुभएको छ। अब यो त प्रतीक्षाको विषय नै हुन्छ, किनभने आगामी दिनमा बजेट अलिक बढी खर्च होला, अलिक समयमा होला भनेर भन्नुभएको छ। तर नेपालको पारा यही हो, जेठ असारमा काम हुने हो। अब त्यो के हुन्छ त्यो त भविष्यले बताउँछ। तर केही गाउँपालिका नगरपालिकाहरूले बजेटको तयारी पनि गर्नुभएको छ, कतै कतै 5 नम्बर प्रदेशमा आइ पनि सकेको छ, अर्घाखाँचीमा पनि आइसक्यो, त्यस्तै अरू केही ठाउँमा पनि आइसकेको छ। त्यो अवस्था चाहिँ छ। विष्णु,
स्थानीय बुद्धिजीवी र सर्वसाधारण के भन्छन्? यो अन्तिम समयमा पानी परिरहेको छ, त्यहीमाथि गिटी ओछ्याउने, त्यहीमाथि नाली खन्ने लगायतको काम गर्दा विकासको काम बलियो भएको पनि पाइँदैन। एकैपटक एउटै कामको लागि खर्च गरेर पुग्ने समयमा वर्षैपछि एउटै सडकमा एउटै नालामा खर्च गर्नुपर्ने अवस्था छ। यो विषयमा उनीहरूको धारणा के छ?
हो, अब हामीले केही दिनदेखि विभिन्न ठाउँमा स्थलगत अध्ययन पनि गरेका छौँ, अवलोकन गरेका छौँ र स्थानीयहरूसँग हामी प्रतिक्रिया पनि लिएका छौँ। उहाँहरूको भनाइ के छ भने योजना चाहिँ सही गाउँले के योजना बनाएको, पहिला योजना छनौट सही गर्नु पर्यो र त्यो योजना अलिकति प्रभावकारी हुनु पर्यो। जस्तै कनिका सरी नै बजेट दिने 1 लाख 2 लाख 5 लाख यस्तो नहोस्। कुनै एक ठाउँको सडक बनायो भने कम्तीमा त्यो 4-5 वर्ष टिकोस्, नाली बनायो भने 4-5 वर्ष टिकोस् र त्यहाँ अलिक बजेट धेरै आओस् भन्ने चाहिँ स्थानीयवासीहरूको भनाइ पाइन्छ। तर जनता रिझाउन बजेट बाँड्दाखेरि झन् त्यस्तो दुरुपयोग छ। र अब पिच गर्यो
दामोदर, यहाँले केही समय अगाडि कागजी योजना बनाएर खर्च प्रणालीमा समस्या भयो भन्नुभएको थियो। उनीहरूले यो वर्षको नीति कार्यक्रम योजना ल्याउँदाखेरि स्थानीय तहमै पुगेर अध्ययन गरेर कार्यक्रम बनाएका छन् वा यस वर्ष पनि कागजी योजनाले प्राथमिकता पाएको छ?
योजना धेरै कोठैमा बसेर बनाउने छ, यो अफिसमा बसेर कोही कोहीले भनेका आधारमा योजना बनाउने छ। स्थलगत रूपमा गएर जनतासँग बुझेर तपाईँहरूलाई के समस्या छ भन्ने कुरो यही बुटोलमा पनि पाइन्छ। बिहानै म आज दिपनगरमा गएको थिएँ वडा नम्बर 7 मा, एकजना त्यहाँ स्थानीयवासी भन्नुभयो हामीलाई पानीको वर्षौँ भयो चरम चाहिँ अभाव छ, हाहाकार छ, तर यहाँ अहिले नाली बनाइराखेको छ त्यही पनि असारमा भनेर भन्नुभयो। हो, यही हो हालत।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल रूपन्देहीबाट। पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म विकास निर्माणको काम यही हो। असारको पहिलो हप्ता सुरु भएसँगै सडकमा बजेट खर्च गर्न थालिएको छ, नाली निर्माण गर्न थालिएको छ र बन्दै गरेका संरचनाका छतहरूमा ढलान गर्न थालिएको छ। यो समयमा गरिएको विकास दीर्घकालीन हुँदैन भन्ने सबैलाई थाहा छ, तर पैसा सक्ने हतारो र चटारो सर्वत्र छ। यति बेला हामीसँग बैतडीबाट जोडिनु भएको छ लोकेश साउद। लोकेश, बैतडीमा स्थानीय पूर्वाधार विकासको काम अहिले कसरी भइरहेको छ, पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्।
हजुर विष्णु, अहिले बैतडीमा प्राय सबै जिल्लाहरूमा जे जसरी काम चलिराखेको छ यहाँ पनि त्यही अवस्थामा काम चलिराखेको छ र जुन प्रगतिहरू 11 महिनामा हुनुपर्थ्यो त्यो कामहरू अहिले पछिल्लो मैले केही तथ्याङ्कहरू पनि यहाँ ल्याएर आएको छु र अधिकांश यहाँको स्थानीय तहहरूले 50% भन्दा धेरै कम कामहरू गरेको छ। एक दुईवटा स्थानीय तहहरूभन्दा अरूले 25%देखि 40, 42, 45% सम्म मात्रै कामहरू सिद्ध्याएको अवस्था छ। जबकि यो आर्थिक वर्ष सिद्धिन मात्रै अब करिब करिब 2 हप्ता 3 हप्ता जति मात्रै बाँकी रहँदाखेरि एकदमै न्यून खर्च देखिएको छ भने सङ्घीय सरकार र प्रदेश सरकारको बजेटहरू जुन कार्यान्वयनको अवस्था छ त्यो अझै अझै न्यून छ। जस्तो मैले यहाँलाई म जानकारी गराउन चाहन्छु, सङ्घीय सरकारको पुँजीगत खर्च अहिलेसम्म यो जेठको लास्ट छ अन्तिमसम्म 13% खर्च भएको छ। त्यसै गरी प्रदेश सरकारको पुँजीगत खर्च 27% छ। यो दुइटै गर्दाखेरि 30% मात्र।
लोकेश, त्यही स्थानको मात्रै त्यहाँकै स्थानीय तहहरूले कसरी खर्च गरिरहेका छन्, 10 महिनाको उनीहरूको खर्च प्रणाली कस्तो थियो र अहिले उनीहरूले खर्च प्रणालीलाई कसरी अगाडि बढाइरहेका छन्, यो बीचमा कस्ता कस्ता क्षेत्रमा उनीहरूले लगानी गरिरहेका छन्, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, जुन स्थानीय तहको कुरा गर्दाखेरि बैतडीमा 10वटा स्थानीय तहहरू छन्, 6वटा गाउँपालिका र 4वटा नगरपालिकाहरू रहेका छन्। त्योमध्ये म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँको सुर्नया गाउँपालिकाले जेठ अन्तिमसम्म 39% काम बजेट मात्रै सिद्ध्याएको छ। शिवनाथ गाउँपालिकाको 30% रहेको छ। पाटन नगरपालिकाको 35%, जिल्लासैनी गाउँपालिकाले 25% मात्रै बजेट खर्च गर्न सकेको छ। त्यसै गरी दोगडा केदार गाउँपालिकाले 44% र पुर्चौडी नगरपालिकाले 43%। यी पालिकाहरूको केही प्रतिनिधि रूपमा मैले सङ्कलन गर्दाखेरि खर्च देखिएको छ। प्राय सबै जस्तो दशरथ नगरपालिका र तपाईँको पाटन यो सिगास मेलौली नगरपालिका बाहेक अरू गाउँपालिका नगरपालिकाहरूको स्थानीय तहहरूको बजेट खर्चको तथ्याङ्क यही हो। र अहिले पछिल्लो समयमा उनीहरूले अहिले कम्तीमा पनि 70, 80%, 90%सम्म जुन खर्च गर्ने भनेको छ त्यो पछिल्लो 2 हप्तामा मात्रै खर्च गर्ने अवस्था देखिएको छ र अहिले धमाधम कामहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। जिल्लाका सडकहरू, खानेपानीका योजनाहरू र अन्य विकास निर्माणका कामहरू चाहिँ अहिले पछिल्लो समयमा वर्षा सुरु भइसकेको छ, मनसुन सुरु भइसकेको छ। यो अवस्थामा आएर अहिले धुमधामका साथ योजनाहरू अगाडि बढिरहेको अवस्था जिल्लामा यहाँलाई म जानकारी गराउन चाहन्छु।
बैतडीमा अत्यन्त थोरै विकास खर्च भएको पाइयो, यसको कारण के के हो? यहाँले स्थानीय तहका प्रतिनिधिसँग पनि संवाद गर्नुभएको होला।
मैले खास गरी यहाँको अधिकांश स्थानीय तहहरू जस्तो बैतडी सदरमुकामको दशरथचन्द नगरपालिका छ, दशरथचन्द नगरपालिकामा बाहेक तपाईँको यो सदरमुकाम नजिकैको अर्को पाटन नगरपालिका छ। यो दुईटा तिनवटा स्थानीय तहहरू बाहेक अरू स्थानीय तहहरूमा कर्मचारीहरूको दरबन्दी अनुसारको कर्मचारीहरू छैनन्, अत्यन्तै न्यून कर्मचारीहरू छन् र लामो समय त्यहाँ नबस्ने, सरह भएर जाने र यो बिचमा समायोजनको कारणले, कर्मचारी समायोजनको कारणले गर्दाखेरि पनि काम गर्ने जनशक्ति अभाव हुँदाखेरि स्थानीय सरकारहरूले बजेट त्यति धेरै खर्च गर्न नसकेको अवस्था एउटा पनि हो। र पुरानै प्रवृत्ति दोहोरिँदाखेरि जुन स्थानीय निकायहरू थिए त्यसपछि अहिले स्थानीय तहको पनि जुन बजेट खर्च गर्ने अवस्था थियो पहिला नगरेर अन्तिम अवस्थामा मात्रै खर्च गर्ने प्रवृत्ति, पुरानै प्रवृत्ति दोहोरिएको छ। र यहाँको स्थानीय सरकारहरूले अब खास गरी समयमा अख्तियारीहरू नआएको, कर्मचारीहरू अभाव भएको भन्ने लगायतका यो कारणहरूले गर्दाखेरि कम खर्च गर्न सकेको भनिरहे तापनि खास गरी चाहिँ उनीहरूले आर्थिक वर्षको अन्तिममा आएर मात्रै खर्च गर्ने प्रवृत्ति यो चाहिँ दोहोरिरहेको छ र यो देखिएको पनि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता लोकेश साउद बैतडीबाट। स्थानीय तहदेखि सङ्घीय सरकार र प्रदेश सरकारले अघिल्ला केही समयमा जम्मा दैनिक 5 करोड खर्च गर्ने गरेकोमा असार मसान्त सुरु भएसँगै 1 अर्बभन्दा बढी रकम विकास खर्च बापतको रकम निकासा हुन थालेको छ। अझ विभिन्न पहाडी क्षेत्रका गाउँपालिका र नगरपालिकाले त जनताको घर दैलोसम्मै विकास पुर्याउने भन्दै डोजर अभियान सुरु गरे र गाउँपालिकाले आफैले डोजर किन्यो। तर ती डोजर पनि निष्प्रभावी बन्दा विकास निर्माणको कामले गति लिन सकेन र स्थानीयले विकासको अनुभूत गर्न पाएनन्। असारको अन्तिम समयमा विकास खर्च प्रणाली किन सुधार हुन सकेन? असारको अन्तिम समयमा खर्च हुँदा त्यसको कामको प्रभावकारिता कस्तो रहन्छ र यसको दूरगामी असर कस्तो पर्छ? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग संवाददाता जीवन लिम्बूले गर्नुभएको कुराकानी अब प्रस्तुत छ।
यतिखेर 2/3 बहुमत प्राप्त स्थायी सरकार छ र त्यो सरकारले आर्थिक समृद्धिको नारा अगाडि बढाएको छ र वर्षौं वर्षदेखि आम नागरिकहरू आर्थिक समृद्धिको पक्षमा लागिरहेका छन् र जुन सरकारी पक्ष जुन ठुल्ठुला ठाउँमा नेतृत्व गर्ने नेताहरूले, नेतृत्वकर्ताहरूले आर्थिक समृद्धिको कुरा गरिरहेका छन्, तर आर्थिक समृद्धि कसरी हामी भेटाउन सकिन्छ? विशेष गरेर वर्षेनी ठुल्ठुला योजनामा बजेट विनियोजन गर्ने गरिन्छ, तर समयमा खर्च हुन सक्दैन। विशेष गरी असारको अन्तिम समयमा आएर, आर्थिक वर्षको अन्तिम समयमा आएर बजेटलाई एकदमै धेरै खर्च गर्ने गरिएको छ। यो कतिको प्रभावकारी होला र नहोला, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद मित्र।
विशेष गरेर यतिखेर निकै बलियो सरकार छ हाम्रो देशमा र आर्थिक समृद्धिको नारा अगाडि बढाइरहेको छ, तर यसरी हेर्दा यो एउटा प्रवृत्ति हेरौँ, एउटा परम्परा नै भनौँ, निकै लामो समयदेखिको यो असारे विकास पछिल्लो समयमा आएर निकै बल गरेर विकास गर्ने प्रयास गरिन्छ। यो कसरी यो कतिको प्रभावकारी देख्नुहुन्छ तपाईँ?
लामो समयसम्म हामीले राजनीतिको अस्थिरता झेल्यौँ अनि अब निर्वाचन भइसकेपछि 2/3 सरकार भन्ने भएको छ र कतिपय आर्थिक विकासका रेखाहरू पनि कोर्ने यताउता गर्ने क्रममा नेताजीहरू हामी दत्तचित्त छौँ त भन्नुभएको छ। तर फेरि पनि के भयो भने यो बजेटलाई कार्यान्वयन गर्न नसक्दाखेरि बजेट समयमा आएन भन्ने भयो र ज्येष्ठ 15 गतेसम्ममा ल्याउने अनि त्यहाँबाट साउनको 1 गतेदेखि कार्यान्वयन नै गर्ने त्यो हिसाबबाट जानुपर्छ भन्ने भएपछि त्यो पनि गरियो भनौँ न, यो चालु आर्थिक वर्षदेखि त्यसो गरिएको थियो। र यसो हेऱ्यो, यसै पटक पनि पुँजीगत खर्च झन्डै झन्डै 47-48 प्रतिशतभन्दा खर्च हुन सकेन भनिएको छ र त्यो रकम पनि 2-3 चोटि संशोधन गरिसकियो हैन। सुरुमा बजेट पेस गर्ने बेलामा एउटा रकम थियो, त्यसलाई घटाएर 6 महिने समीक्षा गर्ने बेलामा एकचोटि गरियो र अस्ति बजेट पेस गर्ने बेलामा फेरि अर्को तथ्याङ्क ल्याइएको छ र सम्भवतः यो चालु आर्थिक वर्षको अन्तसम्ममा अर्को तथ्याङ्क नआउला भन्ने पनि छैन। एउटा बजेट 4 चोटि संशोधन हुन्छ भने के होला, यो हुन त डाइनामिजम पनि हुनसक्छ।
होइन, त्यस्तो हो। र यहाँले भने जस्तै असारे विकास किन यो हट्न नसकेको होला, विगतमा पनि त्यस्तै थियो। टक्क लाएर लामो समयसम्म छेपारोले घाम ताप्या जस्तो गरेर बस्ने, अब जब समय आउन थाल्छ त्यसपछि तात्या जस्तो गर्ने नि, यसो हेर्दाखेरि ठिकै हो जस्तो लाग्दो रहेछ। ढिला मात्रै बोध भएको हुनाले यस्तो भयो कि भन्ने, तर त्यसभित्र अन्तर्निहित दुई चारवटा अरू कुरा हुँदो रहेछन् कि। त्यो भनेको के त भन्दा आफ्नो अनुकूलतामा त्यो परियोजनालाई सञ्चालन गर्न थालियो भनेदेखि केही न केही अनपेक्षित किसिमको लाभ पनि लिन सकिन्छ कि भन्ने हुँदो रहेछ। अब तपाईँलाई थाहा छ नि त, यो हतारमा गरेको काम लतपत हुन्छ नि है, हतपतमा गरेको काम लतपत भने जस्तै अब छोटो समयमा धेरै पैसा खर्च गर्नु पर्यो भन्ने भएपछि त पैसा खर्च नगरी पनि भएको छैन, अनि विकास गरेर देखाउनु पनि पर्ने भएको छ। र अनि यो सबै कुरा सम्पन्न गर्न लाग्दाखेरि त ए बरु यो खर्च भयो भनेर कसैले क्रिटिसिजम गर्छ भनेदेखि त्यसलाई वास्ता नगरौँ, खर्च गरेर देखाउँ भन्ने सिलसिला आउँदाखेरि तपाईँले आखिरीमा भन्नुभयो कति कामयाबी हुनसक्छ, कति उपयोगी हुनसक्छ, त्यो चाहिँ मलाई लाग्छ 50% पनि काम नहुने अवस्थामा किन आउँछ भने हतारमा गर्ने सिलसिलामा गएपछि काम पनि राम्रो हुँदैन। अनि त्यसरी गरिएको कामको लागि यिनले अनुचित फाइदा लिन खोजेका हुन् भन्ने भएपछि इन्जिनियरदेखि लिएर एकाउन्टेन्टदेखि लिएर अरूले पनि गडबड गरेर अनुचित फाइदा लिने कुराहरू हुने भएको हुनाले त्यो हुन सक्दैन भन्ने छ।
निकै लामो समय पछाडि जनताले एउटा सोचेको जस्तो सरकार, स्थायी सरकार, जुन 2/3 बहुमत सरकार पाएको छ र आशा पनि गरेका छन् यही सरकारबाट आर्थिक समृद्धिको बाटो तय हुनेछ भनेर। तर यो खर्च प्रणाली जुन खर्च गर्ने प्रणाली सुधार आएन नि, के देख्नुहुन्छ यसमा चाहिँ तपाईँ?
यो चालु आर्थिक वर्षको विषयमा चाहिँ हामीले धेरै आशा गरेका थियौँ। अब त धेरै कुराहरू समिसकेका छ, समिसकेपछि त्यसलाई ठिक ठाउँमा लैजाउनलाई सजिलो हुन्छ भन्ने थियो। तर पनि यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सिलसिलामा त्यति सजिलोसँग कामहरू चाहिँ अगाडि बढेनन्। कतिपय कानुनहरू बनाएर सङ्घले चाहिँ प्रदेशहरूलाई दिन सकेन, अनि प्रदेशहरूमा पनि कर्मचारी नियुक्ति गर्नेदेखि लिएर कानुन बनाउने, अहिले त कानुन बनाउने काम पनि स्थानीय निकाय र प्रदेशहरूलाई पनि दिएको छ। त्यो कारणले गर्दाखेरि ढिला सुस्ती भयो र पुँजीगत खर्च हुन सकेन भन्ने कुराले पनि जे जति बाँकी रहेको बचत छ, रकम छ, त्यसलाई विगतमा राखिएका परियोजनाहरू जे छन् नि त्यसमा खर्च गरिहालौँ नि त भन्नको जाने बेलामा चाहिँ हचपच भयो। र यो साल पनि विगतका अनुभवहरूबाट, यो साल भन्नाले चालु आर्थिक वर्ष होइन, आउने आर्थिक वर्ष, किनभने बजेट त आइसक्यो, यी सबै अनुभवलाई लिएर कहाँनिर हामीले चाहिँ सुधार गर्नुपर्ने हो भन्ने ढङ्गबाट जान सकेनौँ भनेदेखि फेरि अर्को साल पनि तपाईँ हामीले यही कथा दोहोऱ्याएर बोल्नुपर्ने परिस्थिति आउन सक्छ जस्तो लाग्छ।
सङ्घीय सरकार जुन आर्थिक वर्षको अन्त्यमा हतार हतारमा गरिने जुन कामहरू कतिको गुणस्तर र प्रभावकारी हुन्छ होला?
यसरी त्यो त अघि नै पनि म यहाँलाई निवेदन गरेँ कि अब छिटो छरितो गरेर गर्नुपर्ने भएपछि त यो सडकहरूको छेउछाउमा घाँस उम्रिँदो रहेछ, किन उम्रियो भने त मोटरहरू त्योबाट नहिँडेर भन्ने पनि रहेछ नि त। अब त्यसलाई हामी चाहिँ पचाउन सक्दैनौँ। त्यो भनेको हो बजेट बनाउने बेलामा चाहिँ एकदम गुणस्तरीय किसिमको बजेट चाहिँ व्यवस्था गरिएको छ भने काम पनि त्यस्तै किसिमको हुनुपर्छ। यदि त्यस्तो हुन सक्दैन भने कसको कमजोरीले त्यस्तो भएको त्यसलाई चाहिँ डन्डा लाउनुपर्छ भन्ने भनाइ चाहिँ हो।
जस्तै असारमा पैसा खर्च गर्नुपर्ने बाध्यकारी व्यवस्था चाहिँ किन होला?
मूलत के भयो भने बजेट चाहिँ टाइममा नै खर्च गरेर परियोजनालाई सञ्चालन गर्नुपर्छ भन्ने सैद्धान्तिक रूपले कुरा हुँदाहुँदै पनि त्यो दिशामा चाहिँ अगाडि बढ्न नसकेको कारणले र अनि कतिपय त फेरि के हुनुपर्छ यो त्यसैबाट पनि व्यक्तिगत रूपले नै फाइदा लिउँ भन्ने ढङ्गमा गएपछि आखिरीमा गएपछि जब बजेट रकमान्तर गरिन्छ, जब बजेट चाहिँ प्रयोग गर्न थालिन्छ, त्यसपछि केही लाभ, अनुचित लाभ भनौँ न, हुनसक्छ भन्ने आशयले पनि त्यस्तो गरिएका कुराहरू चाहिँ बाहिर आउने गरेको छ।
हस्, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा।
ल, मेरो विचार तपाईँहरूका दर्शकहरूको बिचमा लाने जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
हस्, विशेष गरी जुन आर्थिक वर्षको अन्त्यमा एक तरिकाले एउटा जागरुकता जस्तै देखाएर जुन खालको एउटा विकास गर्ने प्रवृत्ति रहेको छ, यसले पक्कै पनि यसको गुणस्तरीयता र प्रभावकारिता नहुँदा आम विकासको खर्चहरू त्यतिकै खेर जाने जस्तो देखिन्छ। यो परम्परा नै बसिसकेको छ, विगत लामो समयदेखि यसरी नै यो परम्परा चल्दै आएको छ र यो केही समय पछिसम्म पनि रहेला जस्तो नै देखिन्छ। र यस विषयमा जस्तै असारको विकास कस्तो रहनेछन् त, रह्यो त भन्ने विषयमा हामीसँग आज पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गऱ्यौँ।
दुई तिहाई बहुमतसहितको सरकारले सुरुबाट तय गरेको नारा हो सुखी नेपाली समृद्ध नेपाल। त्यसपछि सुखी नेपालीको समृद्ध नेपाल बनाउने अभियानसहितको नारा सरकारले निरन्तर लगाइरहेको छ। तर यसै वर्ष करिब आधाभन्दा अलिकति कम मात्रै रकम फ्रिज हुने सम्भावना बढ्दै गएको छ। एकातिर सरकारले नेपाली कति सुखी भयो भनेर मापन गर्ने अभियान सुरु गर्न लागेको छ भने अर्कोतर्फ विकास निर्माणको काम भने गति लिन सकेको छैन। वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या बढ्दै गएको छ। शिक्षाको सुविधा स्थानीय तहका विभिन्न विद्यालयहरूमा कमजोर बन्दै जाँदा विद्यार्थी बोकेर अभिभावक सहरतर्फ केन्द्रित हुन थालेका छन्। गाउँमा पुगेका सहरहरू समेत गाउँमा पुगेका सहरहरूमा सुविधा पुगेको छैन भने सडकहरू स्तर उन्नति हुन सकेको छैन। यस अवस्थामा सुखी नेपाली र समृद्ध नेपालको यो नारालाई साकार बनाउनका लागि सरकारले नयाँ ढङ्गको अभियान सञ्चालन गर्न आवश्यक देखिएको छ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।